स्वागत छ। आज हामी एउटा अलि फरक तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, नेपाल लेखा मान 41, मतलब NAS 41।
हो, यो कृषि क्षेत्रको लेखाङ्कनसँग सम्बन्धित छ। नेपालको अर्थतन्त्रको लागि त यो एकदमै महत्त्वपूर्ण क्षेत्र हो नि।
हो त नि, हामीसँग यसको आधिकारिक दस्तावेजै छ र आज यसको मुख्य मुख्य कुराहरूलाई अलि सरल तरिकाले केलाउने प्रयास गरौँ है त।
पक्कै पनि। हेर्नुहोस् न, कृषि व्यवसायको प्रकृति नै अलि फरक छ। मतलब यहाँ जीवित बोट बिरुवा, जनावरहरू हुन्छन्।
जुन बढ्छन्, परिवर्तन हुन्छन्, हैन?
हो, सामान्य सम्पत्तिको लेखाङ्कन गर्ने तरिका यहाँ ठ्याक्कै नमिल्न सक्छ क्या। NAS 41ले यही कुरालाई सम्बोधन गर्छ, खास गरी जैविक सम्पत्ति अनि त्यो कृषि उपजको लेखाङ्कन कसरी गर्ने भनेर।
ए, जैविक सम्पत्ति र कृषि उपज। त्यसो भए यो मान ठ्याक्कै के केमा लागू हुन्छ त? सबै कृषि गतिविधिमा?
प्राय सबैमा, तर केही अपवादहरू छन्। यो जीवित जनावर वा बोट बिरुवा मतलब जैविक सम्पत्तिमा लागू हुन्छ, तर फल दिने बिरुवा बेरर प्लान्ट्समा चाहिँ होइन है।
फल दिने बिरुवा बाहेक। अनि कटानीको समयमा प्राप्त हुने कृषि उपज र कृषि सम्बन्धी सरकारी अनुदानमा पनि यही मान लाग्छ।
केमा चाहिँ लाग्दैन त?
यो कृषि गर्न प्रयोग हुने जग्गामा लाग्दैन, अनि अघि भनेको फल दिने बिरुवा आफै, जस्तै चियाको बोट, आँपको रुख, यिनीहरूमा लाग्दैन।
ए, ती बोट बिरुवा आफैमा चाहिँ लागेन।
लागेन। ती त NAS 16 अनुसार प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टमा पर्छन्। अनि यिनीहरूसँग सम्बन्धित अनुदान वा कृषि सम्बन्धी अमूर्त सम्पत्ति, जस्तै कुनै पेटेन्ट होला, त्यसमा पनि यो NAS 41 लाग्दैन।
ए, भनेपछि फल दिने बोट आफै चाहिँ NAS 16 अनुसार, तर त्यसमा फलेको फल मतलब कृषि उपज चाहिँ NAS 41 अनुसार। यो त अलिक ख्याल गर्नुपर्ने कुरा रहेछ।
हो नि।
जस्तै डेरीको गाई NAS 41 अनुसार जैविक सम्पत्ति भयो, तर त्यसबाट निकालेको दुध चाहिँ
कटानीको बेला कृषि उपजको रूपमा NAS 41 अनुसार नै मापन हुने भयो, होइन त?
एकदम सही। गाई जैविक सम्पत्ति, दुध कृषि उपज। त्यस्तै भेडा जैविक सम्पत्ति भयो, ऊन कृषि उपज भयो।
अनि चियाको बोट चाहिँ?
चिया बगानको जग्गा र चियाको बोट NAS 16मा गयो, तर टिपेको चियापात त्यो चाहिँ कटानीको बिन्दुमा NAS 41 अन्तर्गत कृषि उपज भयो।
बुझियो। यो भिन्नता महत्त्वपूर्ण रहेछ। यसले जैविक रूपान्तरणको कुरालाई केन्द्रमा राखेको जस्तो छ, होइन?
हो, जैविक रूपान्तरण मतलब बायोलोजिकल ट्रान्सफर्मेसन, वृद्धि, ह्रास, उत्पादन, प्रजनन, यी प्रक्रिया जसले सम्पत्तिमा परिवर्तन ल्याउँछ।
यो मानलाई राम्ररी बुझ्न यसमा प्रयोग भएका केही शब्दहरू छन् नि, तिनको अर्थ स्पष्ट पारौँ न। जैविक सम्पत्ति त भइहाल्यो, जीवित जनावर वा बोट बिरुवा। कृषि उपज चाहिँ तिनै जैविक सम्पत्तिबाट छुट्याइएको उत्पादन भयो।
हो, कटानी गरिएको उत्पादन।
अनि त्यो फल दिने बिरुवा, बेरर प्लान्ट बारे अलि विस्तारमा भनिदिनुस् न।
फल दिने बिरुवा भनेको चाहिँ यस्तो जीवित बिरुवा हो जसलाई कृषि उपज उत्पादन गर्न प्रयोग गरिन्छ अनि जसले एक वर्षभन्दा बढी समय उत्पादन दिन्छ, र अर्को कुरा जसलाई आफै बेच्ने सम्भावना एकदमै कम हुन्छ।
ए, बोटै बेच्ने सम्भावना कम भएको।
हो, कृषि उपजको रूपमा बाहेक, जस्तै स्याउको रुख, अङ्गुरको लहरा, यिनीहरूलाई NAS 16 अनुसार नै व्यवहार गरिन्छ, तर यिनमा लागेको फल चाहिँ फेरि NAS 41मा पर्यो।
अनि कटानी, हार्भेस्ट?
कटानी भनेको त सजिलो छ, उत्पादनलाई जैविक सम्पत्तिबाट अलग गर्ने प्रक्रिया। फल टिप्नु, दुध दुहुनु, ऊन काट्नु वा रुख काट्नु पनि।
र सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्ने शब्द उचित मूल्य, फेयर भ्याल्यु। यसको अर्थ के हो खासमा?
हो, यो NAS 41को मुटु नै हो भन्दा हुन्छ। उचित मूल्य भनेको चाहिँ बजारमा दुई जानकार र इच्छुक पक्षहरूबीच स्वतन्त्र कारोबार हुँदा कुनै सम्पत्ति बेच्दा कति पैसा पाइन्छ वा कुनै दायित्व तिर्दा कति तिर्नुपर्छ, त्यो मूल्य हो।
मतलब बजार मूल्य जस्तै?
मोटामोटी त्यही हो, तर NAS 41ले उचित मूल्य माइनस बिक्री लागत, fair value less costs to sell को कुरा गर्छ।
ए, बिक्री लागत पनि घटाउने।
हो, बजार मूल्यबाट त्यो सम्पत्ति बेच्न लाग्ने प्रत्यक्ष खर्चहरू, जस्तै दलाली होला, बजारसम्म लैजाने ढुवानी खर्च होला, त्यो घटाएपछिको रकम।
अब अलि स्पष्ट भयो।
त्यसो भए यी जैविक सम्पत्ति र कृषि उपजलाई कहिले र कसरी लेखाङ्कन गर्ने त? पहिचान कसरी गर्ने?
पहिचानको लागि तीनवटा शर्त छन्। पहिलो, संस्थाले त्यो सम्पत्तिमाथि नियन्त्रण राखेको हुनुपर्यो।
नियन्त्रण हुनुपर्यो।
दोस्रो, भविष्यमा त्यसबाट आर्थिक लाभ आउने सम्भावना हुनुपर्यो।
अनि तेस्रो?
तेस्रो, त्यसको उचित मूल्य वा लागत भरपर्दो तरिकाले मापन गर्न सक्नुपर्यो। यी तीन कुरा पूरा भएपछि पहिचान गर्ने।
अनि मापन चाहिँ कसरी गर्ने? मेजरमेन्ट।
जहाँसम्म मापनको कुरा छ, जैविक सम्पत्तिलाई सुरुमा र हरेक रिपोर्टिङ अवधिको अन्त्यमा उचित मूल्य माइनस बिक्री लागतमा नाप्नुपर्छ।
हरेक रिपोर्टिङ अवधिमा? तर यो उचित मूल्य पत्ता लगाउन सधैँ सजिलो हुन्छ र? जस्तो साना किसान वा अलि दुर्गम ठाउँमा जहाँ खासै बजार हुँदैन, त्यहाँ के गर्ने त?
एकदमै राम्रो प्रश्न। ANAS 41 ले पनि यो अवस्थालाई मानेको छ। यदि सुरुमा पहिचान गर्दा उचित मूल्य भरपर्दो रूपमा मापन गर्न सकिँदैन भने, जस्तै बजार मूल्य नै छैन, अरू अनुमान पनि लगाउन गाह्रो छ भने, त्यस्तो अवस्थामा मात्र लागत विधि प्रयोग गर्न सकिन्छ।
लागत विधि, ANS 16मा जस्तै।
हो, Cost less accumulated depreciation and impairment, ANS 16 र ANS 36 अनुसार।
तर पछि जब उचित मूल्य भरपर्दो रूपमा मापन गर्न सकिने हुन्छ नि, तब फेरि उचित मूल्य विधिमै फर्कनुपर्छ।
ए, सधैँलाई लागत विधिमा बस्न पाइएन?
पाइएन। तर कृषि उपजको हकमा चाहिँ कटानीको बिन्दुमा सधैँ उचित मूल्य माइनस बिक्री लागतमा नै मापन हुन्छ।
सधैँ। र यही मूल्य नै पछि ANS 2 इन्भेन्ट्रिज लागू गर्दा त्यो उपजको लागत मानिन्छ।
अच्छा, यसरी हरेक पटक उचित मूल्यमा समायोजन गर्दा त नाफा वा नोक्सान आउँछ होला नि, त्यसलाई के गरिन्छ?
हो, त्यो नाफा वा नोक्सान सिधै त्यस अवधिको नाफा नोक्सान खातामा माने प्रफिट अर लसमा देखाइन्छ।
ए, सिधै पीएलमा।
यसै गर्दा के हुन्छ भने जैविक सम्पत्तिको मूल्यमा आउने वास्तविक परिवर्तन वित्तीय विवरणमा तुरन्तै देखिन्छ। पहिलेको लागत विधिमा त बिक्री नभएसम्म नाफा देखिँदैन थियो नि।
हो त, यसले त कम्पनीको नाफा नोक्सान हरेक वर्ष तलमाथि देखिने भयो नि बजार मूल्य अनुसार।
हो, त्यसले लगानीकर्तालाई कम्पनीको वास्तविक अवस्था बुझ्न त मद्दत गर्छ, तर नाफामा अलि अस्थिरता पनि देखिन सक्छ।
सरकारी अनुदानको बारेमा पनि केही व्यवस्था छ कि? कृषिमा त अनुदान पनि हुन्छ नि।
छ। यदि उचित मूल्यमा मापन गरिएको जैविक सम्पत्तिसँग सम्बन्धित सरकारी अनुदान छ र त्यसमा कुनै शर्त छैन भने त्यो प्राप्त हुने बित्तिकै नाफा नोक्सानमा आम्दानीको रूपमा देखाउने।
शर्त छैन भने तुरन्तै।
तर शर्तहरू छन् भने ती शर्त पूरा भएपछि मात्र आम्दानी बाँध्ने।
अनि लागत विधिमा नापिएको सम्पत्तिसँग सम्बन्धित अनुदान छ भने?
त्यस्तोमा चाहिँ NAS 20 मतलब गभर्मेन्ट ग्रान्ट सम्बन्धी मानक नियमहरू लागू हुन्छन्।
ठिक छ। अन्तमा वित्तीय विवरणमा के कस्ता कुराहरू खुलाउनु पर्छ, डिस्क्लोजर?
धेरै कुरा खुलाउनु पर्छ होला है।
पारदर्शिताको लागि धेरै कुरा खुलाउनुपर्छ। जस्तै जैविक सम्पत्तिको प्रत्येक समूहको विवरण दिनु पर्यो।
कस्तो विवरण?
जस्तै उपभोग्य हो कि फल दिने हो, परिपक्व भइसक्यो कि अपरिपक्व छ, यस्तो छुट्याएर देखाउनु राम्रो। अनि उचित मूल्य कसरी निकालियो, कुन विधि, के अनुमान गरियो, त्यो पनि बताउनुपर्छ।
अरू?
जैविक सम्पत्तिको वहन मूल्यमा वर्षभरिमा के के परिवर्तन आयो, त्यसको हिसाब देखाउनुपर्छ। रिकन्सिलिएसन भन्छ नि। अनि भौतिक परिमाणको जानकारी, सरकारी अनुदान पाएको छ भने त्यसको विवरण।
अनि त्यो उचित मूल्य नाप्न नसकिएको अवस्थामा?
हो, त्यस्तो हो भने त झन थप कुरा खुलाउनुपर्छ। किन नसकिएको, अनुमानको दायरा कति छ, ह्रासकट्टी विधि के हो, आदि इत्यादि।
ल, सारमा भन्नुपर्दा NAS 41ले कृषि जस्तो अलि फरक खालको जीवित र परिवर्तनशील व्यवसायको लेखाङ्कनलाई वास्तविकताको नजिक ल्याउन खोजेको रहेछ, खास गरी उचित मूल्यको अवधारणा प्रयोग गरेर। बिल्कुल। यसले जैविक सम्पत्तिको मूल्य परिवर्तन र कटानीको समयमा उपजको मूल्यलाई तुरन्तै वित्तीय विवरणमा देखाउँछ, जसले रिपोर्टिङलाई बढी सान्दर्भिक बनाउँछ।
हो, सान्दर्भिक त बनाउँछ होला।
तर यसले केही चुनौतीहरू पनि थप्छ, जस्तै त्यो उचित मूल्यको निरन्तर र भरपर्दो मापन कसरी गर्ने भन्ने कुरा।
त्यो त हो।
अब यहाँ एउटा सोच्नुपर्ने कुरा छ, हामीले उचित मूल्यमा यति धेरै जोड दिएको देख्यौँ, होइन?
हो त।
अब भविष्यमा जलवायु परिवर्तनले ल्याउने अनिश्चितता, नयाँ कृषि प्रविधिहरू अथवा बजारको अप्रत्याशित उतार चढाव, यस्ता कुराले यो उचित मूल्यलाई कति अस्थिर बनाउला अनि त्यसले NAS 41 अन्तर्गत कृषि व्यवसायहरूको वित्तीय रिपोर्टिङमा कस्तो र कति गहिरो प्रभाव पार्ला? यो पक्कै पनि अलि गहिरिएर सोच्न र भविष्यमा विश्लेषण गर्न लायकको विषय हो जस्तो लाग्छ मलाई।